भिडियो किन चाहिँ बनाइरहेको छु भने विशेष गरी इटहरीमा धेरै यस्तो बाटोहरू छन् अनि धेरै ठाउँमा यस्तो माटो थुपारिएको छ देखियो। अब हिलोको लागि होइन, व्यवस्थापनको लागि मैले के देखेँ भने माटो थुपारियो मान्छे घर अगाडि होइन, तर घर अगाडि थुपार्यो तर बाटो यत्तिकै छ। अब गाडी हिँड्न, साइकल हिँड्न, सिटी हिँड्न एकदमै गाह्रो, तर घर त हिलो छ। बिमा कम्पनी पनि उहाँको राम्रो जो इमेज छ। यसरी नै हामीले चाहिँ गर्नुपर्छ भन्ने सानो मेसेज हो है। फेरि को ठाउँ चाहिँ यही हो होइन, यही हो। यहाँ चाहिँ पानी छ होइन, र यो बाटो चाहिँ पुरै वारपारै समस्या नै छ। अब लिएर जाँदैछ होइन, अब त्यो आफै म मिलाउनु पऱ्यो, किन भन्दाखेरि सबैको सोच फरक हो भन्ने हुन्छ। नेपालमा अब सबै नेता एउटै हुन्न नि होइन, हर्क साम्पाङ रिभोल्युसनको सोच फरक हुन्छ। त्यस्तै डोजर भने पनि होइन, ह्यान्डमेडबाट काम हुन्छ होइन। यो चाहिँ मेरो घर पर छ। अब यस्तै हो होइन, बिस्तारै म यो काम गर्छु। Hello guys, welcome back to my channel. अहिले विशेष गरी चाहिँ हामी यहाँ बाटोमा माटो थुपारेको छ, रातिको समय छ। अनि अहिले चाहिँ हामी यहाँ बाटो आफ्नो जो घर अगाडिको बाटो समाउने काम गरिरहेको छौँ। खन खन उहाँ खन्ने चाहिँ हाम्रो मिस गोमा हुनुहुन्छ। हामी एउटा परिवारको छौँ अनि यहाँ आफ्नो नाताहरू हुनुहुन्छ। म त थोरै यहाँदेखि केही सन्देश दिन चाहिरहेको छु है त। सबैजना एउटा जानकारी पनि छ। हामीले चाहिँ यो बाटो एकदमै हिलो भएर वडामा यहाँ स्थानीय हामी गएर चाहिँ जानकारी दियौँ भिडियोसहित राखेर। अनि त्यो आज चाहिँ एक टिप्पर झारियो यो बाटोमा। अनि यो पुरै अब लगभग 8-10 टिप्पर भन्ने कुरो चाहिँ हो, तर एक टिप्पर मात्रै झारियो आज। मैले चाहिँ यो भिडियो किन चाहिँ बनाइरहेको छु भने विशेष गरी इटहरीमा धेरै यस्तो बाटोहरू छन् अनि धेरै ठाउँमा यस्तो माटो थुपारिएको छ देखियो। अब हिलोको लागि होइन, व्यवस्थापनको लागि। तर पनि कतिपय ठाउँ चाहिँ मैले के देखेँ भने माटो थुपारियो मान्छे घर अगाडि होइन, तर घर अगाडि थुपार्यो तर बाटो यत्तिकै छ। अब गाडी हिँड्न, साइकल हिँड्न, सिटी हिँड्न एकदमै गाह्रो, तर घर अगाडिको मान्छेहरूले चाहिँ अलिकति होइन सम्याउनु पर्थ्यो या होइन सम्याउनु पर्छ भन्ने अलिकति कन्सेप्ट नलेज चाहिँ मैले पाएँ। किन भन्दाखेरि आफ्नो अगाडिको बाटो चाहिँ सकेसम्म यस्तो कुराहरू हामी सकेसम्म केही योगदान चाहिँ गर्नुपर्छ। हामीले अरूले मात्रै गरिदिन्छ अनि अरूले गर्छ र हामी हिँडौँला खाउँला भन्ने भन्दा पनि कम्तीमा थोरै जिम्मेवारी र थोरै दायित्व बोध पनि हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ ढिस्कुरो छ, जो यता चाहिँ अब जो हिलो हिलो छ, यहाँ भोलि बिहान हिँड्नु चाहिँ एकदम गाह्रो हुन्छ मान्छेहरूलाई होइन, गाह्रो हुन्छ। अब यो माटो थुपारेर मात्रै हुँदैन, मान्छे आउने जाने जो यो बाटो हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले जो घर अगाडि छौँ हामीले मिलाउँ सम्याउँ होइन भन्ने सन्देश पनि हो। किन भन्दाखेरि अब हामीले चाहिँ कतिपय ठाउँमा हामीले मुखदर्शक भएको देखियो। अब माटो थुपार्यो तर कसैले मिलाएको देखेन। अनि हामीले एकदम गाह्रो गरी हामीले यात्रा गरेका छौँ। पुरै ढिस्काना छ है त, यता हिलो छ। अब भोलि अरू ल्याउँछ होला। यो हामीले घर अगाडि भएको कारणले हामीले मिलाउँदैछौँ। मैले भन्नु चाहिँ के छ भने सकेसम्म हाम्रो नागरिकको एउटा जिम्मेवारी बोध पनि गरौँ भन्ने एउटा मेसेज सन्देश हो होइन। मैले धेरै ठाउँमा के देखेँ भने माटो थुपारेर घर अगाडि हिलो छ थुपार्यो, अनि तर पनि त्यो चाहिँ वरिपरि घर बस्तीहरूले चाहिँ नमिलाएको कुराहरू मैले देखेँ कि यो चाहिँ जिम्मेवारी बोध चाहिँ हुनुपर्छ है। एउटा आफ्नो घर अगाडिको लागि या देश निर्माणको लागि पनि हाम्रो जिम्मेवारी छ भन्ने खालको सन्देश चाहिँ हो होइन। हामी धेरै आशै भयौँ र आश गर्छौँ, गरिदिन्छ या गर्ला होइन भन्ने हुन्छ, तर हामी नागरिकको पनि केही जिम्मेवारी छ भन्नु खोजेको मैले है। दिदी आरामै हुनुहुन्छ? मैले आफ्नै घर अगाडि माटो मिलाउँदैछु, तपाईँलाई केही भन्नु छ? यो माटो मिलाउनु त पर्छ नि, हामी जस्तै घर अगाडि जसले झार्छ अथवा हाम्रो घर झारिन्छ, हामीले घर अगाडि जो छौँ घर छौँ जो छौँ उसले चाहिँ यो मिलाउनु पर्छ होइन दिदी?
हो, अब एकदम धन्यवाद दिन्छ भने।
यो चाहिँ हामीले जस्तै घर अगाडि जसले जो छौँ माटो झारेको छ भने कतिपय ठाउँमा चाहिँ मैले चाहिँ अब माटो चाहिँ झारियो तर हेरेको हेरेको भएको चाहिँ मैले देखेँ।
हजुर।
भनेपछि त्यो चाहिँ हामीले अब मिलाउनु पर्ने कर्तव्य हो कि नि दिदी?
हो नि, अब सबैले मिलाउनु पर्ने, अब मान्छे नभएपछि अब के गर्ने होइन?
होइन? हजुर।
अब यो यत्तिकै छोड्नु भएन,
भएन,
अब मिलाउँदा एकदम राम्रो।
राम्रो है। भनेपछि अहिले चाहिँ मेरो घर अगाडि छ, अनि अहिले चाहिँ यो अब यो अहिले मैले मिलाइरहेको छु। यसमा तपाईँले केही भन्नु छ?
मैले चाहिँ धन्यवाद दिन्छु भाइ।
धन्यवाद दिनुहुन्छ।
हजुर।
हुन्छ। तपाईँले अघि आउँदा गाह्रो भएको थिएन यहाँ दिदी?
गाह्रो भयो नि, यसो हेर्छु अनि कोही सफारी आएको उता फर्क्यो होइन, ल ल यो अब यो आएको यो मिस्कित त झरो मिलाउनु पर्नेछ, छोरी राखेर मात्र भएन, लागेर एउटै हो भन्दै गएको भर्खरै म चाहिँ
अँ डर भएन एउटै हो भने चाहिँ मिलाउनु पर्थ्यो जस्तो तपाईँलाई लाग्थ्यो होइन?
हो।
भनेपछि मिलाएको भए राम्रो हुन्थ्यो, तर कसले मिलाउने भयो तपाईँले?
छैन मान्छे छैन, अब चिनेको भए पो यसो गरौँ भन्नु, फेरि रात परेको थियो अनि
मान्छे भन्नु हो।
अब भाइले मिलाउनु भयो, एकदम धन्यवाद तपाईँलाई चाहिँ एकदम धन्यवाद।
धन्यवाद। सबै नागरिकको दायित्व हो होइन। अब यदि मैले यहाँ अब माटो छ, अब कसले मिलाइदिन्छ अथवा भोलि आएर मिलाउला भनेर यदि हामी भन्छौँ भने चाहिँ अलिक हाम्रो गैर जिम्मेवारी हो होइन। हामी सरकारलाई ताक्छौँ, नेतालाई ताक्छौँ, तर हाम्रो पनि जिम्मेवारी हुन्छ भन्ने चाहिँ थोरै मेरो भनाइ चाहिँ हो। अहिले
पल्टाउँदै लानु नि।
यत्रो ढुङ्गा उचाल्यो, यत्रो ढुङ्गा, यत्रो ढुङ्गा उचाल्यो। आम्मा कति होला यो ढुङ्गा जय ओ म लास गरौँ नि हो। बर्खामा अधिकांश कच्ची बाटोको समस्या यस्तै हो टोटली। अब जे होस् अलिअलि माटो पनि हाल्दैन, जनताले राहत चाहिँ हुँदो रहेछ। ढुङ्गा एकदमै जे होस् माझामा छ, यो चाहिँ बाटो बिगार्छ अथवा बाटोको स्वरूप अलिक बिगार्छ तत्काल भएर चाहिँ ढुङ्गा निकाल्नु खोजेको एकदमै साह्रो छ। Just I am trying to ढुङ्गा स्टोन यसलाई आउट गर्नु लागि ट्राइङ टु जस्ट है।
ट्राई ट्राई।
कति गरेर अलिकति निचे निकालेको छ है, निकालेको छ। अहिले म ट्राई गर्छु, जस्ट ट्राई। या ए आयो त, खतरा हो। अब यसलाई साइड लाउनुपर्छ। माझामा चाहिँ पुरै बाटो बिगार्नु भयो क्या, समाजसेवा गर्नु त सहिलो छैन नि त गाइस।
उतै छ, पहिले यो पुर्नुपर्छ।
या यता के चाहिँ यता होस् त, यहाँ लाउँछु कि
किन हुन्छ यहीँ लाउनु,
यता ल नि,
किन वहाँ जानु, उतै छेउतिर निकाल्नु, छेउतिर त्यो पल्टाउनु।
यता छेउतिर होस् भन्दैछु। हाम्रो गृहिणी हुनुहुन्छ, हाउसवाइफ। उहाँ मभन्दा उहाँ अझै मेहनती हुनुहुन्छ होइन। मैले गरेको काम उहाँलाई अलिकति चित्त बुझ्दैन, उहाँले आफैले छेउकन मिलाउँदै हुनुहुन्छ। उहाँ चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनीको अभिकर्ता पनि हुनुहुन्छ। उहाँको धेरै ग्राहकहरू हुनुहुन्छ। तर खन्ने काम चाहिँ भइरहेछ मिसेस गोमाको। यसरी नै हामीले चाहिँ गर्नुपर्छ भन्ने सानो मेसेज हो है। फेरि काम गर्न फेरि घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन है, त्यस्ता खालको मान्छे हो। जानकारी छ। हामीले बाटो लगभग समाइसक्यौँ होइन, सम्म भएको छ, यसरी सम्म भएको छ। अब भोलिको यात्रा स्थानीय मानिसहरू लगायत जो टाढा नजिक आउनुहुन्छ थोरै सहज हुन्छ भन्ने हामी लागिरहेछ। जो राति मिलाएको ठाउँ चाहिँ यही हो होइन, यही हो। यहाँ चाहिँ पानी छ होइन, र यो बाटो चाहिँ पुरै वारपारै समस्या नै छ। अब यो अलिकति पानी आउँदा एकदम गाह्रो हुन्छ। हिजो जो राति मिलाएको बाटो चाहिँ यही हो हेर्नुहोस्। अहिले जो बिहान हिँड्नलाई निकै सहज भयो, सिटी सफारी गाडी साइकल हिँड्न निकै सहज भयो होइन। अनि यहाँ पर अलिकति त्यो तपाईँको सेतो घर तिर पनि अलिअलि जो थुपारेको रहेछ। त्यहाँ चाहिँ मैले अलिक भर्खर हेर्दै आएँ, त्यहाँ चाहिँ मिलाउनु बाँकी रहेछ खास भन्यो भने होइन। मिलाउनु भयो त्यहाँ सिटीहरू साइकलहरू निकै गाह्रो गाह्रो गरी आएको देखेँ मैले त्यहाँनिर। बस्दा त जस्तो कुद्छन्, तर जे होस् अब यो सफारी र साइकलले जे होस् भारी भएकोले चाहिँ अलिकति गाह्रो गाह्रो हुँदो रहेछ। मैले हेर्दै हेर्दै आएँ। अब हामी जो यो बेलुका मिलाएको चाहिँ ठिकै छ, नर्मल ठिकै छ।
हिजो एक दुईजना बाइकमा हिँड्ने जो हिँड्नेहरूले तपाईँहरू घर अगाडि जो मिलाउनु भएछ, खुसी लाग्यो, राम्रो लाग्यो, गर्नुभयो भन्ने कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो। अब हेर्छु यहाँ परको अवस्था पनि हेर्छु होइन, अब हेर्छु, अब भएन भने म आफै पनि गरेर मिलाउँछु। किन भन्दाखेरि यो सबै हिँड्ने बाटो, अब कसैलाई चाहिँ अब जिम्मेवारी बोध पनि नहुन सक्छ। अब यो चाहिँ उनीहरूले आएर मिलाउला अनि हिँडौला भन्ने पनि एउटा कुरा चाहिँ हो, कन्सेप्ट होइन। अब भएन भने म त्यहाँ गएर मिलाउँछु। अब let's see, अब मैले अब let's see त भने, let's see त भने, तर अलिक नहोला जस्तो छ साथीभाइ, जो सबैले जानकारी गराउन चाहेँ। अब त्यो उहाँले सायद त गर्नु नै हुन्न, अब किनभने सोच विचार फरक फरक हुन्छ। अहिले चाहिँ म जाँदैछु, कोदालो लिएर जाँदैछु होइन। अब त्यो आफै म मिलाउनु पऱ्यो, किन भन्दाखेरि सबैको सोच फरक हो नै हुन्छ। नेपालमा अब सबै नेता एउटै हुन्न नि होइन, हर्क साम्पाङ रिभोल्युसनको सोच फरक हुन्छ, त्यस्तै जनताको पनि विचार सोच एकदम टोटल्ली लगभग पब्लिक होइन, यति टोटल्ली स्वार्थीपना लाग्छ। सानोतिनो गोरेटोको निम्ति पनि हामीले त्यो थोरै एउटा भावना नि हामीमा तयार गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। अब यो भिडियो चाहिँ मैले तयार पारिरहेको छु होइन। अहिले म जाँदैछु दर्शकवृन्द, कोदाली मेरो हातमा छ है, यस्तो अब खन्जी यहाँ पर ऊ त्यहाँ हो होइन, चाहिँ हालिदियो। तर अब यो सामान्य कुरामा चाहिँ हामीले अब कसले गर्ने होइन, हामी सबै गर्देला र हिँडौला, गर्देला खाउँला भन्ने हामी नेपालीको बानी हुन्छ होइन। त्यो यो चाहिँ अब हामीले चाहिँ सोच चाहिँ तोड्नुपर्छ भन्ने माया त दर्शक म चाहिँ यो बाटो एकदम मिलाउँछु है त। अब स्काभेटर भनेकै हो होइन, पाखुराको दममा हामीले काम गर्छौँ। हर्क सानले भने जस्तो होइन, स्काभेटर भने पनि डोजर भने पनि होइन, ह्यान्डमेडबाट काम हुन्छ होइन। अब यो चाहिँ मेरो घर पर छ, अब यस्तै हो होइन। बिस्तारै म यो काम गर्छु। ओ दाजु नमस्कार, देश निर्माण जुटेको जनता जान्न चाहन्छ होइन।
ओहो, नमस्कार। यो अनि यो कसले यसरी झारिदियो हजुर?
अब झार त त्यहाँ पनि झार छ, त्यहाँ रातभरि मिलायो। अब अहिले अब लगभग अलिअलि यो डाँडा डाँडा छ, अब यो साइकलहरू सफारी अलिकति गाह्रै होला जस्तो लाग्यो। हल्का यसो जनता सेवाको लागि गर्नु पऱ्यो होइन।
अलिअलि अलिअलि
यस्तो जानु, बिस्तारै बिस्तारै जानु।
अलिअलि झारिदियो पऱ्यो।
दर्शक यस्तो हुन्छ हेर्नुहोस् है, हामीले यहाँ राति मिल्यौँ त थाहा छ, मैले त भिडियो अपलोड गर्दैछु। अब दिउँसोको चाहिँ यहाँ छ, अहिले म व्यस्त छु, देश निर्माणमा लागेको मान्छे हो होइन। यस्तो हिँड्न आउँछ, यस्तो जानु चाहिँ
ल ल, यो झराएर यतिकै छोडेर है।
हेर्नु हेर्नु अलिकति भयो नि, थोरै भयो होइन, ल भयो हुन्छ।
सरल भयो नि। ल ल है।
लगभग लगभग यतिको ठिक छ। अब यो गाडी चाहिँ हिँड्दै हल्का मिल्छ, खासै प्रब्लम हुन्न। परको थोरै I try just पर।
चोकसम्म भिडियो बनाउनु भएको।
घाम पनि लागिरहेछ एकदम। अब त्यो यतिकोसम्म भएपछि भयो भने अब टिप्पर स्कुलको बसहरू विशेष गरी हिँड्ने यात्रा हो, उता गाउँ जोड्ने बाटो छ। यतिकोसम्म भयो भने पनि त्यो अलिअलि हिँड्छ र सिटीले कम्फर्टेबल हुन्छ साइकलहरूलाई। किन भन्दाखेरि अब डाँडै रहिरहेको भने चाहिँ यस्तो हुन्छ, अब यो डाँडाको डाँडै हुन्छ, बसले पेलिदिन्छ अनि यस्तो हुन्छ बाटो।
यस्तो हुन्छ, लास्टमा खाल्डै पर्ने हुन्छ। समयपछि अलिकति कम्फर्टेबल भयो माटो सम्झिन लागि, बस्नको लागि, त्यही भएर पनि मैले गरिरहेको छु। अब हाल्नु त धेरै हाल्छन्, अब यसरी गर्दै जाने हो। जम्मै गराउनु अब हाल्छ र अनि चाहिँ समय आउँछ स्काभेटरले भन्दाखेरि चाहिँ हुँदैन। किन भन्दाखेरि यहाँ कन्टिन्यू मान्छे हिँड्ने बाटो हो, यो मेन हाइवे जस्तै हो। School bus, tipper, city safari totally यो बाटो दिनमा हजारपल्ट हिँड्ने हो र पर्खिरहँदाखेरि गाह्रै हुन्छ। बाई the way ठिक छ। त्यसमा मैले चाहिँ यो अब लगभग यो मिलाइसकेँ होइन। अब लगभग सामान्यतया यात्रालाई चाहिँ कम्फर्टेबल हुन्छ। अलि एकदम मलाई पसिना आइरहेछ है। विशेष अब हाम्रो देशको नेता र नेतृत्वमा त समस्या छँदैछ र नेता नेतृत्व देशको निम्ति एउटा समाधान होइन, समस्या भएर बसिरहेछ होइन। बर्खामा यसो डेलिगेसन गयो भने दुई चारवटा झार्दिने, खोइ आज पनि ल्याएन। विशेष सबैजनालाई नेपालभरि जसले यदि मेरो भिडियो हेर्नुभएको खण्डमा चाहिँ तपाईँहरूलाई एउटा सन्देश र म्यासेजको लागि पनि भिडियो मैले अपलोड गर्दैछु। किनभने अब हाम्रो देशको अवस्था यस्तै हो, हिलो कच्चा बाटो यो समस्या छँदैछ। तर यदि तपाईँहरूको घर अगाडि पनि अब कम भनौँ न स्थानीय नेतृत्वहरूले चाहिँ एउटा म्यासेज पुगेर माटो ढुङ्गा गिटी झारेको खण्डमा हामीले रमित नहेरी बसौँ। स्काभेटर आउँछ र डोजर आउँछ, समय आउँछ अनि हामी हिँडौँला भन्ने खालको होइन। हामी जो बाटो हिँड्छौँ तर हामी अगाडि घर हुने परिवार हुने सकेसम्म मिलाउनु हाम्रो दायित्व कर्तव्य हो। कि धेरै मान्छे हिँड्छ, हामी किन मिलाउने भन्ने एउटा जुन एउटा सेल्फिस र एउटा जो स्वार्थीपना सोचदेखि चाहिँ हामी पक्कै निस्कनु पर्ने हुन्छ। किनभने यो हाम्रो ठुलो कमजोरी पनि भइरहेछ होइन। त्यही भएर सकेसम्म हाम्रो देशको माटोमा थोरै हामीले यसरी कताली होइन, कोदाली, पसिना पाखुराहरू चलायौँ भने थोरै हो भने हाम्रो देशको निम्ति योगदान हुन्छ भन्ने मेरो सन्देश हो होइन। यो मैले नेपालमा धेरै ठाउँमा यस्तै हेरेको छु, ढुङ्गा थुपार्ने, हामी घर अगाडि चाहिँ मस्त हेरिराख्ने, जेसुकै होस् के फरक पर्दैन, हामी हिँड्छौँ न अरू अरू मान्छे हिँड्छ भन्ने जुन हाम्रो मानसिकताबाट हामी जकडिएका छौँ, that is wrong our mentality. So we must be improve our mental and thinking power. This is the one of the message in my video. Thank you so much. बस तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो जस्ताको तस्तै हेरेर लाइक कमेन्ट सेयर गर्नुभएको होस्। र तपाईँलाई कस्तो लाग्छ आफ्नो मनमा लागेको कुरा जोस लाइक गर्नु सक्नुहुन्छ र सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ है त। Thank you so much.